म तिलप्रसाद पाठक, नारायण दिव्यधाम व्यवस्थापन समितिको अध्यक्ष र यो आउँदै गरेको हरिबोधनी एकादशीको सन्दर्भमा होला सायद यो देवभूमि मिडियाले हामीसित यो के गर्दै हुनुहुन्छ भनेर जिज्ञासा राख्नलाई चाहिँ अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो हरिबोधनी एकादशी हाम्रो परम्परागत हामी सनातनी धर्म आस्थावान नेपालका सबै हिन्दू धर्मावलम्बीहरूले मान्दै गरेको यो हरिबोधनी एकादशीलाई सभ्य भव्य रूपबाट मनाउने सन्दर्भमा हामी यो धामको तर्फबाट आउने सबै पाहुनाहरूलाई पहिलो पृष्ठमा चाहिँ यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो नारायण दिव्य धाममा हामी हरिबोधनीमा करिब करिब 10-12वटा तोरणले हामीलाई चाहिँ अब आउने उनीहरूले वचन दिइसकेका छन् र अहिले हामी आज यो तोरणलाई व्यवस्थापन गर्ने भनेर यो पारी पोल थिएन, हामी सबै यहाँका निकुञ्जका प्रशासनिक सबै संयन्त्रहरूसित सल्लाह गरेर अहिले हामी पोलको पनि तयारी गर्दैछौँ। अब एकछिनमा सकिन्छ र हामी अब यो हरिबोधनीको अघिल्लो दिन 1 बजेबाट हामी 24 घन्टे अखण्ड कीर्तन गर्दैछौँ र त्यो अखण्ड कीर्तनमा सबै भक्तजनहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छौँ र त्यो हामी टिम भन्दा पनि हामी त्यहाँ हाम्रो नगरपालिका देवचुले नगरपालिकाभित्रका सबै भक्तजनहरूको सहभागितामा हुने अखण्ड कीर्तन हो। त्यो सबै मठ मन्दिरहरूलाई हामी पत्रचार गरिसकेका छौँ र यो पत्रचार कहीँ कतै छुटेको भए पनि यसैबाट हामी सूचनाको पनि हामीले यसलाई चाहिँ गएको कुरा हामी म अध्यक्षको नाताले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो अखण्ड कीर्तन हामीले अघिल्लो दिनको 1 बजेबाट सुरु भएर ठ्याक्क हरिबोधनी एकादशीको 1 बजे समापन हुन्छ, 24 घन्टे समापन हुन्छ। त्यसपछि अरू अन्य भजन कीर्तनहरू नाचगानहरू अरू हुनेछ र यतातिर हामी यो अगाडि देखाउन र हामीले यसलाई दुई पार्टमा लिएका छौँ, एउटा यो एकादशी मेला, एउटा धार्मिक मेला। हामी यतातिर मन्दिरमा धार्मिक मेलाको एक्टिभिटी गर्छौँ भने उतातिर चाहिँ एकादशी मेलामा उतातिर यो दिव्य मध्यवर्ती वन सामुदायिक वनले त्यसको एक्टिभिटी गर्छ र त्यसमा दुइटैको समन्वयबाट हामीले यता र उता दुइटैलाई चाहिँ हामी जोडेर दुइटैलाई जोडेर हामीले चाहिँ काम गर्छौँ। यसमा प्रशासनिक कुराहरू र सबै मिडिया कर्मीहरूसित र सबैसित सहयोग र सद्भावको साथ अघि बढ्ने कुरामा हामी कटिबद्ध छौँ र कोही कतै अप्ठ्यारो भयो भने पनि यहाँहरूले मिलाएर यसलाई चाहिँ सुझबुझका साथ गर्ने कुराहरूलाई पनि हामी पुनः विश्वास लिन्छौँ। तर यो 2-3 दिनको चाहिँ एउटा मेला भनेर भन्दै गर्दाखेरि यहाँ गैँडाहरू, बाघहरू, विभिन्न किसिमका वन्यजन्तुहरू पनि छन्। यसबाट सुरक्षा निकायहरूले यसको रेखदेख गर्ने कुराहरू पनि हामीसित सल्लाह भइसकेको छ। त्यसको पनि धेरै चाहिँ अब आत्तिहाल्नु, यस्तो छ उस्तो छ भन्न पर्ने अवस्था पनि छैन। यहाँहरू ढुक्क भएर यो मेलामा सहभागी हुनको लागि भक्तजनहरू अन्य मेलामा चाहिँ आउने पाहुनाहरूलाई हार्दिक निमन्त्रणा छ। यसमा साधु सन्तहरू अब बाह्य वा आन्तरिक सेवा लिने भक्तजनहरूमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भक्तिमती सम्पूर्णमा हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जय नारायण दिव्यता।
यसपटकको 2082 को एकादशी आह्वान गर्दै गर्दा देशको परिस्थिति अनुसार यहाँको उपस्थिति कस्तो रहला, यो सामाजिक रूपमा पनि मानिसहरू एउटा हेडडुल गर्न पनि अलिकति डराइरहेको परिस्थिति छ। यो अवस्थामा तपाईँ के भन्नुहुन्छ शान्ति सुरक्षा?
अब यसलाई हामीले के अहिले हामीले आँकडा गरेका छौँ भने देशमा विभिन्न किसिमका यी देशमा भएका द्वन्द्वहरू, देशमा भएका आन्तरिक चाहिँ मतभेदहरू आफ्नो ठाउँमा छँदैछन्। तर समग्रमा हामी चाहिँ तपाईँको नेपाल अरू मुलुकहरूमा पनि शान्ति छ भने धर्मैमै छ, यो सनातनी धर्मैमै छ। त्यसोले सनातनी धर्ममा आस्थावान मान्छेहरूको शक्तिको कारणले पनि मलाई लाग्छ यसपालिको यो चाड, यसपालिको यो चाहिँ हरिबोधनी एकादशीमा भव्य रूपमा यहाँ उपस्थित हुने कुरा हामी सम्भावना देखेका छौँ। र यो हामीले देख्यौँ यो शान्ति छैन, शान्ति छैन भन्दै जाँदाखेरि अहिले धर्ममा धेरै मान्छेहरू ठोकिएको कुराहरू हामीले भेट्छौँ। मलाई लाग्छ बाह्य हाम्रो चाहिँ नि इन्डियातिर पनि धेरै भक्तजनहरू आउने सम्भावनाहरू हामीले देखेका छौँ। अन्यत्र यस्तो किसिमको व्यवस्था छैन, तर हामीले यहाँ सुरक्षाकोदेखि लिएर हामीले यहाँका सबै भोलिन्टियरहरू, धार्मिक भोलिन्टियरहरू पनि हामीले व्यवस्था मिलाएका छौँ। सामुदायिकले त्यही किसिमको भोलिन्टियरको व्यवस्था मिलाउने कुरामा हाम्रो चाहिँ सल्लाह भइसकेको छ। त्यस भएको हुनाले पनि यहाँहरूलाई यो ढुक्क हुने हिसाबले पनि यहाँको ऐपसीको भन्दा अहिले फरक ढङ्गबाट चाहिँ यो मेला भव्य रूपबाट हुने हामी विश्वास लिएका छौँ।
जस्तो सरकारी सुरक्षाहरूको पनि थोरै चर्चा गरिदिनुहोस् न यहाँ।
मलाई लाग्छ यो सरकारी निकायका सुरक्षा निकायका मा अलिकति यो राज्यको अहिले जेनजीको आन्दोलनले गर्दा कता कता मनोबल गिरेको, कता कता हामी पनि कहीँ कतै गयो भने हामीलाई पनि त्यस्तो किसिमको अप्ठ्यारो हुन्छ कि भन्ने लाग्यो होला। गएर यहाँ सबै मान्छेहरूले तपाईँलाई जेनजी लगायतका सबै दलका मान्छेहरू, यहाँ कुनै दलहरू यो त्यो भनेर भन्दा पनि हिन्दू सनातनी धर्म आस्थावान मान्छेहरू सबैले यो सुरक्षा निकायहरूलाई आत्मबल अगाडि बढाउनुको लागि र यो सुरक्षा निकायहरूसित हातमा हात मिलाएर जाने कुरालाई र तालमेल मिलाएर जाने कुरामा हामी एकदमै कटिबद्ध छौँ। र यहाँहरू कति पनि छन् सुरक्षा निकायहरू यसमा आएर यो त्यो भनेर शङ्का नमानिकन अघि बढ्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। मलाई लाग्छ यहाँनिर वातावरण छुट्टै छ, यो भगवानको चाहिँ कृपा हो। जसले चाहिँ तपाईँको सनातनी धर्ममा हिन्दू धर्ममा आस्था राख्छ त्यहीँनिर चाहिँ शान्ति मिल्छ र त यहाँ यस्तो द्वन्द्व स्वन्द्व केही पनि हुँदैन जहाँसम्म लाग्छ। तैपनि हाम्रो निगरानी गर्ने हाम्रो कर्तव्य हो। यहाँ गैँडाहरू छ, बाघ भालुहरू छ, यहाँ कहीँ कतै चाहिँ अब यो देशमा अहिले चाहिँ तपाईँको जेनजी आन्दोलनमा धेरै कैदीहरू चाहिँ तपाईँको भागेको अवस्था छ। त्यस्ताहरूले चाहिँ घुसपेस गरेर यहाँ जे पनि हुनसक्छ त्यसमा पनि हामी सचेत छौँ र यहाँ सुरक्षाकर्मीहरूसित यो कुराहरू पनि हामीले चलाइसकेका छौँ। र हामी कुनै कुराहरूमा पनि यहाँ हामीले यो घटना कुनै पनि घटना दिन हुँदैन भन्ने कुराको यहाँ आम पब्लिकहरू लागेको कुरा छ। त्यसमा सुरक्षाकर्मीहरूबाट पनि अहिले यहाँ मनोबल उच्च बनाएर आउने र गर्ने कुरामा हामी पूर्ण विश्वास लिएका छौँ।
जस्तो अब यो भयो, धेरै चर्चा परिचर्चा भयौँ व्यवस्थापनदेखि सबै कुराको। विशेष गरेर यो धार्मिक क्षेत्रमा आउनुहुने भनेको ज्येष्ठ नागरिकहरू बढी आउनुहुन्छ, असहायहरू पनि, अशक्तहरूको पनि उपस्थिति हुन्छ, बालबालिकाहरू पनि सँगसँगै अभिभावकहरूबाट आउँछन् र मेला भएका कारणले यहाँ सबै खालका सबै वर्ग उमेर समूहका मानिसहरूको उपस्थिति रहन्छ। र यो भिडमा अलिकति विगतका वर्षहरूमा पनि अलिकति बढी चोरी वा हराउने, चोरी भन्दा पनि भिडभाडमा हराउने, चोरिने, लुटिने अथवा बच्चा बच्ची नै हराउने, वृद्ध वृद्धाहरू छोडिने यो खालको स्थिति छ। यसको व्यवस्थापन सहकार्य सरोकारवाला एउटा डेस्क नै स्थापना गर्ने यस्ता खालका केही कन्सेप्टहरू छन् कि?
एकदमै
नारायणीमा पनि अब तटीय क्षेत्रमा नजाने आह्वान त यो अलि भित्रभित्र वारपार गर्न नगर्ने।
यो हामी निशुद्ध रूपमा हाम्रो यो धार्मिक एकादशी यो पर्व महोत्सव भएको हुनाले, पर्व भएको हुनाले हामीलाई कुनै किसिमको अरू शर्त रहँदैन। नितान्त हामी नारायणीमा आउने, नुहाउने, अनि यहाँ चाहिँ हाम्रो नारायण दिव्यधामभित्र विभिन्न चाहिँ एउटा मठ मन्दिरहरू छन्। अब यहाँ विष्णु पञ्चाङ्ग मन्दिर छ, 108 शिवलिङ्ग छ र विभिन्न किसिमका मूर्तिहरू छन्। यहीँ पूजाआजा गर्ने र हाम्रो निशुद्ध रूपमा हाम्रो धार्मिक चाहिँ एउटा आस्थाले बोकेका मान्छेहरू मात्रै यहाँ आउने भएको हुनाले यसमा कुनै किसिमको यताउता कुरा छैन। बाइजेबे कहीँ कतै हामीले चाहिँ नि अब यो नारायणी नदी तरेर पारी जाने कुरामा तोरण बाँध्नलाई हामी पोलमा बाँध्नेलाई मात्रै हामी अनुमति हामी प्रशासनलाई हामीले चाहिँ नि हाम्रो सिफारिसमा उहाँहरूले दिनुहुन्छ। अन्यथा कोही मान्छेलाई यो नारी तरेर बाहिर जाने छुट कसैले पनि पाउँदैन। त्यो पारी गयो भने प्रशासनले त्यसलाई चाहिँ निगरानीभित्र राखेर उहाँहरूले आफ्नो चाहिँ एउटा नियमअनुसार चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यसले हाम्रो चाहिँ यो भित्र पवित्र चाहिँ एउटा नारायण दिव्यधाममा को कसैले पनि नेगेटिभ सेन्स लिएर यो मौकाको फाइदा लिने कुरामा मलाई लाग्छ कसैले पनि गर्नुहुन्न। गरिहाल्नुभयो भने पनि त्यस्तो मान्छेले यहाँ चाहिँ त्यो एउटा श्रेय पाउँदैन। यो कुरा पनि म सूचनाको रूपमा यहाँहरू सबै मिडिया मार्फत आम पब्लिकमा पुर्याइदिनुको लागि, आम एउटा सरकार व्यक्तिहरूमा पुर्याइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै यहाँहरूबाट चाहिँ नि यो एउटा मिडियामा बोल्ने र हामीले सूचनाको प्रवाह गर्ने सन्दर्भमा जुन अवसर दिनुभयो यो देवभूमि मिडियालाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय नारायण दिव्यता।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।